जनसङ्ख्या देशसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। जनसङ्ख्या बिनाको देश हामी कल्पना पनि गर्न सक्दैनौँ। जनसङ्ख्याको बारेमा आज विश्वमा शक्ति राष्ट्रहरू पनि गम्भीर देखिन्छ। हामीले उदाहरण पनि लिन सकिन्छौँ। कोरिया, जापानमा आज महिलाहरूले सन्तान उत्पादन गर्दिन भनिरहँदाखेरि कोरियाले राष्ट्रिय नीति नै महिलाहरूलाई सन्तान जन्माउनुलाई 1 करोड दिने नीति पनि पास गरेर सुरु गरेको अवस्था पनि छ। र जापानमा प्रविधिबाट सन्तान जन्माउने विधि पनि आइसकेको छ। यो अवस्थामा हाम्रो छिमेकी मुलुक भारत, चीनमा अहिले जनसङ्ख्याको अग्रता छ। अझ चीनलाई पनि उछिनेर भारत अगाडि बढिरहेको अवस्थामा आर्थिक वृद्धि दर र त्यसका नागरिकको विकासमा फड्को मारिरहेको पनि हामीले देख्न सकिन्छ। जनसङ्ख्या बढ्नु चिन्ता कि घट्नु चिन्ता नेपालले सोच्ने बेला आएको छ। त्यसो त जनसङ्ख्या नीति हामीले अहिले हेऱ्यौँ, यो 2082ले 2 सन्तान जन्माउने प्रोत्साहनसहित कार्यक्रम नीति आएको छ। आजको नेपालको जनसङ्ख्याको अवस्था, जन्मदरको अवस्था हेर्दा सन्तोषजनक छैन। हामीले अहिले पनि हेऱ्यौँ, नेपालीहरूको मुलुक छोड्ने आप्रवासनका नाममा विदेशीबाट नेपालमा भित्रिने आजको महत्त्वपूर्ण कुरा हो। यो चिन्ताको विषय पनि हो। जनसङ्ख्या सन्तुलन मिलेन भने सामाजिक संरचना बिग्रिएको तथ्याङ्कहरू पनि हामीले बुझ्न सकिन्छ, हामीले संसारभरमा हेर्न पनि सकिन्छ। 2078को राष्ट्रिय जनगणना अनुसार नेपालमा जनसङ्ख्या वृद्धि दर 0.92% झरेको कुराहरू अहिले हामीले यहाँ प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहनुभएका सरहरूबाट पनि हामीले थाहा पायौँ। प्रजनन दर प्रतिस्थापन तहभन्दा तल 1.93 छ भने प्रजनन दर 2.1 भन्दा बढी हुनुपर्ने विज्ञहरूले जनाउँछ। हामीले हेर्न सकिन्छ प्रजनन दर बढी छ कमी, हामीले त्यहाँनिर एनालाइज पनि हामीले गरेका छौँ। यस अर्थको नेपालमा जनसङ्ख्याको बारेमा बहस गम्भीर हुनुपर्ने अवस्था मैले पनि यहाँ देखेको छु। हामीले अहिले यो प्रस्तुतिमा पनि हामीले देख्यौँ। बच्चा नजन्माउनु वा एक मात्रै जन्माउनु अहिले फेसनको रूपमा पनि आइरहेछ। म तपाईँलाई उदाहरण पनि दिन चाहन्छु, मेरो छोरी स्वास्थ्यको विषय हो। अब 25-27 वर्षसम्म बिहा गरिसक्नुपर्छ छोरी भनेर भन्यो भने किन मम्मी त्यतिखेर स्वस्थ बच्चा हुन्छन्, 27 वर्षमा पनि मेरो तिम्रो दाजु र बहिनी पाइसकेका थिएँ, म चाइल्ड डेभलपमेन्टमा काम गरेको हुनाले तिमीहरू दुईजनामा मैले त्यो बौद्धिक क्षमताहरू देखेँ, जहाँ मैले त्यो प्रयोग गर्दा तिमीहरू आज अब्बल भएर निस्केको छौ। मैले भन्दाखेरि मम्मी कुन जमानामा हुनुहुन्छ, अब त हामीले फ्रिजिङ गरेर राख्ने हो, जतिखेर मलाई त्यतिखेर पाउने हो भन्ने कुराहरू अबको जेनेरेसनले भनिरहेको अवस्था छ। यो अवस्थामा मुलुक गइरहेको र प्रविधि मैत्री भइरहेको अवस्थामा यसलाई सरकारले चिर्नुपर्छ भन्ने कुरा नै हो। हामी हेटौँडा उपमहानगरपालिकाको म नगर प्रमुख भइरहँदा 3 सन्तान जन्माउने र तेस्रो सन्तानलाई कोष खडा गरेर सन्तान जन्माउनका लागि प्रोत्साहन गर्ने भनेर हामीले नीति पास गऱ्यौँ। यो छिटो सजिलोसँग पास भएको कुरा होइन, यो धेरै हाँसोको विषय पनि भएको थियो। र लास्टमा मेयरले ल्याएको एउटा एजेन्डा पास गर्नुपर्छ भनेर हाँसै हाँसोमा पास गरेको विषय हो। र नगरसभामा पनि ठुलो कुराहरू उठ्दाखेरि पनि पास भएको विषय हो। अहिले हामी कार्यविधि बनाएर यसलाई हामी कार्यान्वयनको चरणमा गइरहेका छौँ र हामी यो नीतिलाई पनि अब हामीले यसको समन्वय पनि गर्छौँ, यसलाई पनि हामी टेकेर काम गर्छौँ। मैले यो भनिरहँदाखेरि आज हाम्रो जमिनहरू बराबर अवस्थामा छ, जो चाहिँ उजाड अवस्थामा पुगिरहेछ। अघि पनि तथ्याङ्कले भनेको छ, गाउँबाट जस्तै हाम्रै मकवानपुर हेर्ने हो भने राक्सिराङको अध्यक्षज्यूले बसाइ सरेर आउनेलाई घर बनाइदिन्छु भनेर नीति ल्याउनु भयो। कोही जान सक्छौँ हामी राक्सिराङमा? त्यो अवस्था छ।
त्यहाँ यस्तो राम्रो जमिन छ, पानी छ, जङ्गल छ, खनिज छ, जडीबुटी छ, त्यहाँ जान हामी तयारी छैनौँ। हेटौँडा उपमहानगरपालिकामा अहिले राम्रो एउटा भवन बनाऊ भन्यो भने जग्गा उपलब्ध नहुने अवस्था भइसकेको छ। किनभने सबैजना सहरीकरण भएको कुराहरू तपाईँ हामीलाई पनि तथ्याङ्कले पनि देखाउँछ। हेटौँडाको कुरा हो, हामी राजधानीको कुरा गर्दा, बागमतीको कुरा गर्दा तथ्याङ्कले पनि अघि हामीलाई देखाएको छ। यो अवस्थामा हेर्ने हो भने सुखभोगी या हामी प्रविधि मैत्री भइरहँदाखेरि विकासको कुरा हामीले ठुल्ठुला गर्छौँ। गाउँ गाउँमा हामीले बाटो पुर्याएका छौँ, पुल पुर्याएका छौँ, अस्पताल पुर्याएका छौँ, विद्यालय पुर्याएका छौँ। धेरै टाढा नजाउँ, हेटौँडा उपमहानगरपालिका पनि भूकम्पपछि युएसएडले 5वटा विद्यालय ठुल्ठुलो बनायो। बजारको विद्यालयमा अहिले इन्ट्रान्स गर्दाखेरि पनि सोर्स फोर्स लाएर प्रतिस्पर्धा भएर विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था छ। तर ठुलो भवन जुन हामीले परिकल्पना पनि गरेका थिएन नेपालीले, त्यस्तो भवन बनेको छ। 3 नम्बरमा महेन्द्र हेरौँ, यहाँ 15 नम्बरको हेरौँ, त्यो भवनहरूमा विद्यार्थीहरू छैन। 14 नम्बरमा भृकुटी हेरौँ, त्यहाँ विद्यार्थीहरू छैन कि जहाँ विद्यार्थीहरू अझ संस्थागत विद्यालयमा जस्ता मुनि बस्न पनि तयारी छ। यो हिसाबले हेर्ने हो भने हाम्रो विकास कतापट्टि गइरहेछ भन्ने कुरा पनि आउँछ। हामी अहिले चाहिरहेका छौँ थोरै सन्तान भयो भने हामी सुख भोग्न सक्छौँ, हामी आनन्द जीवन जिउन सक्छौँ, खुसी जीवन जिउन सक्छौँ भन्ने हाम्रो धारणा छ। त्यति मात्र होइन, छोराछोरी विदेश पठाउन पायो भने हामी यहाँ खुसी हुन्छौँ भन्ने धारणा छ। त्यो हेरेर अब हेर्ने हो भने म नगर प्रमुखको हैसियतले आज हेर्ने हो भने अब केही समयमा 10-15 अब हामी ज्येष्ठ नागरिक भइरहँदाखेरि हामीलाई कसले लगेर हस्पिटल लैजाने र कसले हामीलाई स्याहार सुसार गर्ने, अब अन्त देशबाट चाहिँ ल्याएर हामीहरूलाई स्याहार्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। किनभने प्रत्येक दिन चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूको काम के हो भन्दा सम्पत्ति मूल्याङ्कन गर्ने र विदेश जानलाई सिफारिस गर्ने कामहरू भइरहेको छ। यो हिसाबले हेर्ने हो भने जुन चाहिँ युवा युवतीहरू हाम्रो तथ्याङ्क पनि हेऱ्यौँ, जो चाहिँ प्रजनन क्षमता भएका युवा युवतीहरू अन्तै गएर सन्तान जन्माउने र जनसङ्ख्या वृद्धि दर गरिरहनु भएको छ। र हाम्रो देशमा र हाम्रो समाजमा अप्रत्याशित रूपमा विभिन्न रूपमा जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यो ओरिजिन हो कि होइन त्यो हामीले पनि अनुसन्धान गर्नुपर्ने विषय हो। मैले यो कुराहरू भन्न चाहेँ। त्यस कारणले डेभलपमेन्ट भनेको कुराहरू पूर्वाधार मात्र होइन भन्ने कुराहरू यो मुलुकले हामीले भोगिसकेका छौँ। र यो अवस्थामा जुन अहिले जनसङ्ख्याको नीति प्रस्तुत भएको छ, हुन त हामीहरू माझमा आएर पनि यो विस्तृत रूपमा छलफल भएको छ। विशेष गरी जोडिन्छ स्वास्थ्य र शिक्षा, रोजगार र साँच्चै युवाहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा पनि यहाँहरू जोडिएको छ। यो सँगसँगै हामीले जनसङ्ख्या वृद्धि दर र हाम्रो क्षमता शक्ति भनेको चाहिँ हाम्रो जनसङ्ख्या नै हो भन्ने कुरा चाहिँ मुलुकले बुझेन भने हामी पछि पछुताएर केही पनि हुनेवाला छैन। किनभने हामीले देखेका छौँ पहिला विद्यालय थिएन, स्वास्थ्य उपचार हस्पिटल थिएन, हामीसँग कसरी पढाउने भनेर हामीले परिकल्पना गर्थ्यौँ, आमा बुवा तर्पिनुहुन्थ्यौँ, दुःखले पढाउनु भयो, दुःखले हामीलाई उपचार गर्नुभयो। तर आज सरकारको नीति फ्री स्वास्थ्य, फ्री चाहिँ शिक्षा भनिरहेको अवस्थामा हामी सन्तान चाहिँ फेरि खुम्चाएर दुईटा जन्माउने एउटा जन्माउने हामीले किन परिकल्पना गर्छौँ र हाम्रा युवाहरूलाई किन दीक्षित गर्छौँ? यो कुराहरू हामी बुझ्न जरुरी छ। म जहिले पनि मैले भन्ने गरेको छु, हेटौँडा उपमहानगरपालिका हामीले नगरसभाले नै पास गरेका छौँ, जनसङ्ख्या जसको बढी हुन्छ, जनसङ्ख्या जसको चाहिँ वृद्धि हुन्छ, जनसङ्ख्याले जसले ढाक्छ त्यसको विकास पनि हुन्छ भन्ने कुरा यो अध्ययनले पनि प्रमाणित गरेको छ। र हामीले अहिले सोझताले हिसाब गर्दाखेरि पनि हाम्रा हजुरबाहरूले आशीर्वाद दिनुहुँदाखेरि सन्तानले डाँडा काँडा ढाकुन् भनेको त्यस्तै होइन रहेछ।
आज डाँडा काँडा ढाकुन होइन, विश्वमै ढाकुन भनेर चाहिँ हाम्रा नेपाली छोराछोरीहरू पुगेर नम्बर 1 वैज्ञानिक भएको छन्, इन्जिनियर भएको छन्, डाक्टर भएको छन्, विज्ञ भएको छन्। यही नेपाली भूमिमा जन्मेर यहीँनिर हुर्केर आज देशका नेताहरूले या नेतृत्वहरूले हरेक देशमा जाने वातावरण बनाएको छ भने यो जनसङ्ख्यालाई, यो नागरिकलाई अब हाम्रो मुलुकमा श्रम यहाँनिर चाहिँ प्रयोग गरेर विभिन्न उद्योग, कल कारखाना र पुँजीलाई विकास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।